नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। पोखरा स्पोर्ट्समा यहाँहरूले दिनहुँ खेलकुदका समाचारहरू हेर्ने र पढ्ने पनि गर्नुहुन्छ। र यति बेला छु म पोखरा रङ्गशालामा। यो पोखरा रङ्गशालामा माघ 15 गतेबाट साफ वुमेन्स अन्डर 19 च्याम्पियनसीप फुटबल प्रतियोगिता आयोजना हुँदैछ। यो रङ्गशालामा आयोजना हुने दोस्रो ठुलो प्रतियोगिता समेत हो र त्यसको तयारी यति बेला सुरु भएको छ। र मैदान मर्मत कार्यदेखि लिएर यहाँभित्र आवश्यक पर्ने अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार यो मैदानलाई दिने गरी जिल्ला खेलकुद विकास समिति कास्कीले यति बेला आफ्नो पहल सुरु गरेको छ। यसै क्रममा मसँग यति बेला जिल्ला खेलकुद विकास समितिका अध्यक्ष मिलन गुरुङज्यू हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ।
तपाईँहरूले हिजोबाट यो मैदानको पिचको जुन महत्त्वपूर्ण पक्ष हो यसको मर्मत कार्य सुरु गर्नुभएको छ। यसमा यो कसरी सुरु भएको छ र जिल्ला खेलकुद विकास समितिको पहल यसमा के छ?
यो अहिले पोखराको इतिहासमा, यो गण्डकीको इतिहासमा चाहिँ यो चाहिँ दोस्रो ठुलो इन्टरनेसनल कप हुन लागिरहेछ। अब साफ गेम भनौँ अन्डर 19 महिलाको। पहिला चाहिँ साग थियो भएको थियो भने अहिले साफ चाहिँ अन्डर 19 हुन लाग्छ। त्यही माथि पनि अब आगोल कप पनि निकट भविष्यमा आउँदैछ। अब ग्राउन्ड त बनाउनै पर्ने स्थितिमा थियो, त्यही माथि संजोग अब यो गेम पनि आउने भएकोले चाहिँ अहिले हामीले तयारी तीव्र पारेको छौँ। यसमा चाहिँ अब ग्राउन्डमा चाहिँ माटो फिल्डिङ दिएर लिएर घाँस रोप्नेदेखि लिएर चपरी हाल्नेदेखि लिएर पानी हाल्ने दिएर मल हाल्नेदेखि लिएर कामहरू अगाडि बढाएको छौँ।
यो एउटा महत्त्वपूर्ण कार्य हो, यो मैदान चाहिँ बनाउनु होइन, यसमा आएर यसलाई ग्रिनेरी बनाउनु होइन, हरियाली बनाइदिनु र एउटा अन्तर्राष्ट्रिय स्तरको लेभलको एउटा मैदान बनाउनु आवश्यक छ।
हजुर हजुर हजुर
जिल्ला खेलकुद विकास समिति यसमा खर्च ठुलो छ। जिल्ला खेलकुद विकास समितिले यस्तो खर्च या चाहिँ यहाँ मजदुरहरूलाई तिर्नुपर्ने रकम यहाँ दिनहुँ जसो यसलाई चाहिँ काम गर्नुपर्ने एन्फाबाट समेत प्राविधिक टोली खटिनु भएको छ।
हजुर हजुर।
यो सबै खर्चको तजबिज चाहिँ यहाँले कसरी मिलाउनु भएको छ?
अब यो चाहिँ अहिले गण्डकी प्रदेश फुटबल सङ्घले चाहिँ हेरिरहेको छ। यसमा चाहिँ हाम्रो विनोद भाइ हुन्छ महासचिव, उहाँलाई जिम्मा लगाइदिएको छ यो ग्राउन्डको चाहिँ। उहाँले खर्च सर्च यताउति उहाँले हेरिरहेको छ। गण्डकी प्रदेश फुटबल सङ्घले चाहिँ यसलाई चाहिँ इनिसिएसन लिएर काम गरिरहेको छ। अब यसको चाहिँ हाम्रो यो पूर्वाधारमा यसो हेर्ने चाहिँ हाम्रो तिलक दाई हुनुहुन्छ, आदरणीय हाम्रो उपाध्यक्षज्यू।
उपाध्यक्ष यो
केही कास्की जिल्ला खेलकुद विकास समितिबाट कन्ट्रिब्युसन त हुन्छ। यसमा चाहिँ अब आ गोल्ड कप आउँदैछ। अब आ गोल्ड कप पनि मलाई फेरि ग्राउन्डको संयोजकै तोकिदियो फेरि आ क्लब के अरे सहारा क्लबले।
सहारा क्लबले
त्यो भइसकेपछि यसमा सहारा क्लबको पनि जिम्मेवार अवश्य पनि हुन्छ। यसमा चाहिँ अलिक गण्डकी प्रदेश फुटबल सङ्घले हेरिरहेको भएर विनोद भाइलाई थाहा छ यो कुराहरू, विनोद भाइले हेरिरहेछ भनौँ न महासचिवज्यूले।
जस्तो यहाँ अब ड्रेसिङ रुमको कुराहरू छ होइन, त्यसपछि सानो चाहिँ औषधि गर्नेको लागि मेडिकल सेन्टरको कुरा भयो, त्यसपछि गएर प्लेयर बक्सको कुराहरू भयो, यी सब यावत कुराहरू पनि यहाँ आवश्यकता देखिन्छ।
हजुर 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 हजुर
त्यो कुरा पुरा भएको छैन।
हजुर।
तपाईँहरूले पहल चाहिँ कसरी गर्नुभएको छ?
अब यो पुरा भएको छैन नि, यो थिँदै थिएन। अब चेन्जिङ रुमहरू त थियो, तर त्यसमा हुनपर्ने पूर्वाधारहरू अब ड्रेसिङ डेकहरू हुन्छ नि त, अब के अरे अब ऱ्याकहरू सबै चाहिने, अब त्यो कुराहरू भयो, प्लेयर बक्सहरू भयो, अब त्यसमा चाहिँ चाहिने पूर्वाधार त थिएन। त्यही माथि अहिले हामीले आदरणीय हाम्रो प्रदेश खेलकुद मन्त्री बिन्दु कुमार थापा प्लस मेयर साहब हाम्रो पोखरा महानगरपालिकाको चाहिँ मेयर साहब धनराज आचार्य मेयर साहबलाई चाहिँ हामीले गुहारेर उहाँहरूबाट चाहिँ अब यो अगाडि बढाऊ भन्ने कुरा चाहिँ हामीले आश्वासन पाएका छौँ। त्यही प्रोसेसमै छ। अब लगभग हामी हप्ता 10 दिनमा त्यो पनि अगाडि नै, हप्ता दिनमै त्यो अगाडि नै बनाउने कार्यहरू चाहिँ हामी अगाडि बढाउँछौँ।
जस्तो मैले सुनेअनुसार यो करिब 27-28 लाखको ठुलो एउटा खर्च पनि छ।
हजुर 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 दाइ।
त्यत्रो ठुलो खर्च प्रदेश सरकारले कुन आधारमा तपाईँ यो चाहिँ मैदान बनाउनको लागि दिँदैछ र तपाईँहरूले चाहिँ ठिक छ यो आवश्यक छ, पूर्वाधार बन्नुपर्छ, तर यो दायित्व सरकारको पनि हो।
हजुर हजुर हजुर
त्यसको लागि तपाईँले एक हप्ताभित्रमा अब काम सुरु हुँदैछ भन्नुभयो, यो पनि खुसीको कुरा हो।
हजुर हजुर।
त्यस्ता आधारहरू के तय भएका छन्?
अब आधार त उहाँले भन्नुभएको छ, हामीले अब लहर चाहिँ उहाँ दिनुपर्ने कागजहरू चाहिँ हामीले बुझाइसकेछौँ। अब हुन्छ, ढुक्क हुनुहोस्, अब तपाईँहरूले चाहिँ त्यसको कामहरू चाहिँ अगाडि चाहिँ बढाउनु भन्नुभएको छ। फेरि अब भोलितिर हामी गएर चाहिँ त्यो हामी गर्दैछौँ। अब के के कुराहरू प्रक्रियाहरू होइन, मेयर साहब पनि जाँदैछ। अब बनाउनु भन्ने आश्वासन छ। अब हामी चाहिँ त्यो चाहिँ अब उहाँहरूको जुन नगरपालिकामा प्रदेशमा दिनपर्ने कागजपत्र त हामीले अगाडि बढाइसकेका छौँ। अब उहाँहरूको निर्देशन अनुसार हामी अगाडि काम बढाउँछौँ भनौँ न।
तपाईँहरू 2-4 दिनदेखि एकदम यो पानीको मर्मतको, रङ्गशालाको पानीको मर्मतमा लागिराख्नु भएको थियो होइन?
हजुर
यो पानी रङ्गशालामा यति ठुलो 50 1.5 लाख 2 लाख लिटरको पानीको टङ्की छ, अहिले पनि पटक पटक बिग्रिरहने त्यो समस्या चाहिँ देखिरहेको छ।
हजुर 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 हजुर
तपाईँहरू 4-5 दिनदेखि मैले देखिरहेको छु तपाईँहरू पानीको मर्मतको लागि दौडिरहनु भएको छ।
हजुर।
कहाँसम्म पुग्यो त्यो मर्मत कार्य र कति के खर्च लाग्यो? पटक पटक मर्मत गर्दाखेरि लाग्ने खर्च त्यो जिल्ला खेलकुद विकास समितिले बेहोर्दैछ। यस्ता खर्चहरूले चाहिँ अरू अन्य कुराहरू चाहिँ प्रभावित बन्दैनन् र अध्यक्षज्यू?
अब यस्तो रहेछ, अब यहाँ चाहिँ यो म 5 महिना जति भयो हामी लगाएको, हाम्रो टिम लगाएको यो पानीको यस्तो सञ्जाल रहेछ कि जस्तै हाम्रो एउटा नसाबाट चाहिँ धेरै नसा जान्छ भने जस्तै यहाँ पनि अब एउटा मेन पोइन्ट हुन्छ, त्योबाट जाने नसाहरू चाहिँ पत्ता लाउँदा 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 लगभग हामीले 90% चाहिँ पत्ता लगाइसकेछौँ। अब पानीको समस्या छैन। पानीको समस्या थियो, पानीको समस्या मूल चाहिँ हामीले निकाल्यौँ। त्यसबाट जाने हाँगाहरू हुन्छ नि, जस्तै नसाहरूको सिस्टमहरू कहाँ के भन्ने अनभिज्ञै थियो हामी। त्यसपछि अब बिस्तारै बिस्तारै पत्ता लगाएर अहिले चाहिँ पानीको समस्या चाहिँ लगभग टुङ्गिसकेछ अब भनौँ न। अब जस्तै यो स्टेडियममा आउने पानीहरूको भयो, उता अब बहुद्देश्यतिर जाने, क्रिकेटतिर जाने, अब आर्चरीतिर जाने, अब तल अब के भन्छ अब त्यो टेनिसतिर ब्याडमिन्टन जाने हाँगाहरू पत्ता लगाएर लगभग पानीको चाहिँ अहिले समस्या चाहिँ समाधान चाहिँ लगभग भइसकेछ भनौँ न। धेरै थोरै बाँकी छ अलिकति।
जस्तो अन्य कुराहरू पनि यहाँको सरसफाइदेखि लिएर रङ्गशालाको अब एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना हुँदैछ, आहारा र गोल्ड कप हुँदैछ, त्यसको लागि चाहिँ जिल्ला खेलकुद विकास समितिले कस्तो काम गरिरहेको छ त्यो पनि भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर हजुर हजुर। अब गोल्ड कप आउनु लागेको छ। अर्को वर्ल्ड कप त हाम्रो एकदम कास्कीको चाहिँ इम्पोर्टेन्ट एउटा यो रङ्गशालाको शोभै चाहिँ त्यही गोल्ड कपले दिइरहेछ। त्यसको लागि त हामीले कास्की जिल्लाले त आफ्नो तरिकाले त हामीले चाहिँ जसरी तयारी गर्नै पर्छ। अब उहाँहरूले पनि तयारी गरिसक्नु भएछ। त्यसमा पनि जिल्ला खेलकुदले चाहिँ अब आफ्नो तरिकाले अब ग्राउन्ड कास्की जिल्लाको मातहतमा भएको भएर आफ्नो तरिकाले चाहिँ हामीले अगाडि बढाएका छौँ। अब यसलाई संरक्षण समाधान गर्ने, पानी हाल्ने, यही ठ्याक्कै यही संजोगले यही बेलामा परेको भएर अब सहारा क्लब, अब गण्डकी प्रदेश फुटबल सङ्घ अनि हाम्रो कास्की जिल्लाको इनिसिएसन भएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई एकदम उहाँहरूले चाहिँ अगाडि चाहिँ यसलाई चाहिँ ग्राउन्ड बनाउने अगाडि बढाइसक्नु भएको छ भनौँ न।
जस्तो एउटा महत्त्वपूर्ण पक्ष अब यो पोखरा रङ्गशालाको मूल गेट जुन छ 1 नम्बर गेट, त्यो चाहिँ अब पुल निर्माणको क्रमले गर्दाखेरि बन्द अवस्थामा रहेको छ, बन्द हुने अवस्थामा छ।
हजुर दाइ, हजुर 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 हजुर
या आजदेखि केही दिनदेखि त बन्द पनि भयो, फेरि केही दिनको लागि खुल्यो र फेरि आजबाट त्यो पूर्ण रूपमा बन्द छ।
हजुर हजुर दाइ।
त्यसलाई कसरी इनिसिएसन गर्नुभएको छ? त्यो अब के यस्ता ठुल्ठुला प्रतियोगिता पोखरा म्याराथन हुँदैछ, आरआर गोल्ड कप हुँदैछ, यही अब माघ 15 साफ फुटबल च्याम्पियनसिप हुँदैछ, यस्ता कुराहरूलाई चाहिँ गेट नम्बर कुन गेट प्रयोग गर्दा दर्शकलाई सहज हुने वातावरण जिल्ला खेलकुद विकास समितिले गरेको छ?
हजुर। अब तपाईँले एकदम राम्रो कुरा गर्नुभयो दाइ। अब त्यो हाइवेबाट आउने मेन गेट चाहिँ लगभग हाम्रो चाहिँ त्यो अब खासै अब युजमा हुँदैन जस्तो लाग्छ त्यो बाटो हाइवेको हिसाबले पनि। अब त्यसको अल्टरनेटिभमा हामीले 2 नम्बर गेट माथि अब आदरणीय मेयर साहबले चाहिँ अस्ति हामीले अलि अगाडि नै अब यो बजेट हाल्ने टाइममा चाहिँ उहाँलाई रिक्वेस्ट गरेको थिएँ हाम्रो कास्की जिल्ला खेलकुद विकास समितिले। भइसकेपछि उहाँले चाहिँ योपालि 50 लाख बजेट हालिदिनु भएछ। अब हिजै मात्र उहाँले चाहिँ भेटेर कहिले शिलान्यास गर्ने भनेर मलाई कराउनु भयो होइन। अब त्यो हामी अब हप्ता 10 दिनमा हामीले शिलान्यास गरेर त्यो पार्किङको 2 नम्बर गेटमा पार्किङको चाहिँ हामी पार्किङ बनाउने चाहिँ सुरु गर्दैछौँ, शिलान्यास गर्दैछौँ।
स्लटहरू बनाउँछ।
त्यसपछि अब हामीले प्रदेशको जिल्ला प्रदेशको चाहिँ बिल्डिङ भएको साइडतिर चाहिँ यो रामबजार साइडतिरको गेट पनि खोल्ने अनि खोलिरहेका छौँ। अब हामीले एसओएसतिरको गेट पनि हामीले खोलिसकेका छौँ। अब मेन गेट चाहिँ त्यही हुन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ अगाडि चाहिँ त्यो क्रिकेटको चाहिँ बनाउँदाखेरि त्यो माटोहरू खस्ने कार्यक्रम भएको थियो। अहिले क्रिकेटले स्वयं कास्की जिल्ला क्रिकेट सङ्घले चाहिँ त्यो भएको माटोहरू तल खसेको माटोलाई चाहिँ उहाँहरूले चाहिँ सफा गर्ने र अब त्यहाँ चाहिँ फुलसुल रोपेर त्यो मेन गेट बनाउने जसरी त्यहाँ फुल रोप्ने अनि त्यो रङरोपन गर्ने, त्यता चाहिँ हामीले मेन गेट त्यता बनाउँदैछौँ। अब चाँडै खुलिसक्यो, तर त्यसलाई चाहिँ अब अलिकति राम्रो तरिकाले चाहिँ बनाउँदैछौँ त्यो एरियातिर।
धन्यवाद अध्यक्षज्यू यो कुराकानीको लागि।
धन्यवाद दाइ, नमस्कार।
यति बेला तपाईँले सुन्नुभयो जिल्ला खेलकुद विकास समिति कास्कीका अध्यक्ष मिलन गुरुङज्यूको आफ्ना भनाइहरू। माघ 15 गतेबाट एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हुँदैछ भने माघ 27 गतेबाट 25औं संस्करणको आहारा र गोल्ड कप यही खेल मैदानमा सञ्चालन हुँदैछ र दुई ठुला फुटबल प्रतियोगितासहित फागुन 2 गते 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन समेत यही रङ्गशालाबाट सञ्चालन हुनेछ। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठुला प्रतियोगिताहरू सहित आयोजना हुने यो पोखरा रङ्गशालामा यहाँहरू समेत आएर अवलोकन गर्न सक्नुहुनेछ। पोखरा स्पोर्ट्सलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
र सेयर गर्नुहोस्। आजको लागि धन्यवाद, नमस्कार।